पछिल्लो समय नेपाली मिडियामा निकै चर्चा परिचर्चा भयो कि राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रबी लामिछानेको बारेमा, विशेष गरेर सहकारी प्रकरणसँग जोडिएर उहाँको बारेमा विभिन्न प्रकारका कुराकानी भए, पक्ष विपक्षमा आवाजहरू उठिरहेका छन् र संसदमा विशेष गरी नेपाली कङ्ग्रेसले निकै लामो समयसम्म संसद अवरुद्ध गर्यो र संसदीय समितिको माग गर्यो। नेकपा एमालेका सांसद सूर्य थापाको नेतृत्वमा संसदीय समिति पनि बन्यो। सो संसदीय समितिमा चाहिँ नेकपा एमाले, नेपाली कङ्ग्रेस, माओवादी, राष्ट्रिय स्वतन्त्र पार्टी, राप्रपा लगायतका पार्टीबाट प्रतिनिधिहरू पनि रहेका थिए र उनीहरूले करिब 3 महिनाको आफ्नो अध्ययन, विभिन्न प्रकारका छानबिन र इन्भेस्टिगेसनपछि अन्ततः आज संसद समक्ष सो प्रतिवेदन पेश गरेका छन् र संसदमा पेश गरिएको सो प्रतिवेदनको बुँदा नम्बर 4 मा एउटा महत्त्वपूर्ण तथ्य लेखिएको छ, जुन तथ्यले राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रबी लामिछानेलाई अब निकै अप्ठ्यारो पर्ने देखिएको छ। अर्थात् रबी लामिछानेलाई दोषी करार गरिएको छ र नेपालको कानुन बमोजिम कारवाही गर्नका लागि भनेर सिफारिस गरिएको छ। त्यसो त रबी लामिछाने आफैले व्यक्तिगत रूपमा सहकारीबाट पैसा लिएर ठगेको भन्ने खालको कुनै पनि प्रमाणित नभएको भनिएको छ, तर रबी लामिछाने आफै संलग्न रहेको म्यानेजिङ डिरेक्टर अर्थात् प्रबन्ध निर्देशक रहेको संस्था गोर्खा मिडिया प्रालीमा भने करोडौँ पैसा चाहिँ अनधिकृत रूपमा आएको र त्यो पैसा खर्च गर्न, त्यो पैसाको डिस्ट्रिब्युसन गर्नका लागि, त्यो पैसाको भोग चलन गर्नमा रबी लामिछानेको पनि प्रमुख भूमिका रहेको कारणले गर्दा नेपालको कानुन बमोजिम रबी लामिछानेलाई कारवाही गरिनुपर्छ भनेर सो समितिले यहाँनिर सिफारिस गरेको छ। स्पष्ट रूपमा जे लेखिएको छ म त्यो यहाँहरूलाई सुनाउन चाहन्छु। सहकारी संस्थामा रहेको बचतकर्ताको रकम अनियमित तरिकाबाट गोर्खा मिडिया नेटवर्क प्रालीको खातामा आइसकेपछि उक्त रकम खर्च गर्ने गराउने प्रक्रियामा संलग्न रहन देखिन आएकोबाट निज सञ्चालकहरू गीतेन्द्र बहादुर राई अर्थात् जीबी राई र सदस्य कुमार रम्तेल तथा तत्कालीन प्रबन्ध निर्देशक रबी लामिछाने र सञ्चालक छविलाल जोशी कम्पनीमा साझेदारका रूपमा बहाल रहेको अवधिमा सहकारीबाट कम्पनीमा आएको रकमको हकमा जिम्मेवार रहेको हुँदा प्रचलित कानुन बमोजिम कारवाहीको लागि नेपाल सरकारलाई सिफारिस गर्ने। यस प्रकार गोर्खा मिडिया प्रालीका अध्यक्ष जीबी राई, सदस्य कुमार रम्तेल, प्रबन्ध निर्देशक रबी लामिछाने र अर्का सदस्य सञ्चालक समितिका छविलाल जोशीलाई कारवाहीको लागि भनेर नेपाल सरकारलाई सिफारिस गरेको छ। र एउटा रोचक पक्ष चाहिँ के छ भने यो सिफारिस कमिटीमा राष्ट्रिय स्वतन्त्र पार्टीको तर्फबाट शिशिर खनाल थिए। रासपा स्वयंको सहभागितामा भएको यो समितिले जुन सिफारिस गरेको छ, अब यो सिफारिस बमोजिम नेपाल सरकारले कस्तो प्रकारको कारवाही गर्ने हो यो भने हेर्न बाँकी नै छ। तथापि राष्ट्रिय स्वतन्त्र पार्टीका नेताहरूले भने राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रबी लामिछानेले क्लिन चिट पाएको भनेर इन्टरभ्यूहरू दिइरहेका छन्, प्रचारबाजी गरिरहेका छन्।
अब यता रबी लामिछानेजीले त आज क्लिन चिट पाउनु भएको छ हैन, जुन मूल आरोपबाट ठुला पार्टीमा ठुलै पद ओगटेर बसेका वास्तविक ठगहरू पनि योबाट उजागर भएको छ।
82 अर्ब 15 करोड रुपियाँ अब खोज्ने कि नखोज्ने भन्ने हो, जसमध्ये 14 करोड रुपियाँ त कोसँग छ थाहा पाइहाल्यो हामीले।
यो 3 महिनामा खास चाहिँ नि सभापतिले त उन्मुक्ति पाए, जनताले चाहिँ के पायो?
तर जुन डकुमेन्ट सार्वजनिक भएको छ त्यो डकुमेन्टले भने रकम अपचलनमा रबी लामिछानेको पनि संलग्नता देखिएको, रबी लामिछानेले पनि जिम्मा लिनुपर्ने भनेर उहाँहरूकै राष्ट्रिय स्वतन्त्र पार्टीकै सदस्यले पनि हस्ताक्षर गरेको भनिएको छ। किनभने सर्वसम्मत रूपमा यो सहमति अनुसार चाहिँ पेश गरिएको भन्नुको मतलब रासोपाले पनि त्यसमा सहमति जनायो भन्ने बुझिन्छ। सो अब नेपाल सरकारले रबी लामिछाने लगायत जो जसको नाम आएको छ उहाँहरूलाई के कस्तो कारवाही गर्छ त्यो भने हेर्न बाँकी नै छ। तर राष्ट्रिय स्वतन्त्र पार्टीको हकमा यो खालको जुन निर्णय आएको छ यो एक प्रकारले भन्यो भने पार्टीको लागि एउटा दुःखद क्षण हो जस्तो मलाई लाग्छ। तपाईँलाई के लाग्छ कृपया कमेन्ट बक्समा लेख्नुहोला। Thank you.